नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल वैशाख 14 गते शुक्रबार, सन् 2024 अप्रेल 26 तारिक वैशाख कृष्ण पक्षको द्वितीया उपरान्त तृतीया तिथि।
सुर्खेतको रेडियो भेरी 98.6 मेगाहर्जले आज 21औं वार्षिक उत्सव मनाउँदैछ। वार्षिक उत्सवको अवसरमा रेडियो भेरीलाई शुभकामना व्यक्त गर्दै कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
राजपुर बमकाण्डमा पूर्व मन्त्री अफ्ताब आलम सहित 4 जनालाई जन्मकैदको फैसला। नक्कली भुटानी शरणार्थी प्रकरणमा रायमाझी सहित 7 जनालाई छाड्न सर्वोच्चद्वारा अस्वीकार।
मौसमी फेरबदलबाट बालीनालीमा चुनौती थपिँदै रोग किराको जोखिम बढ्यो। अहिलेदेखि नै आवश्यक पूर्व तयारी थाल्न किसानलाई कृषि विज्ञको सुझाव।
अब हामीले भनेकै बेलामा अब तापक्रम बढ्दैछ, बढ्यो, यति बेला चाहिँ मैले चाहिँ नयाँ बाली लाउँ, नयाँ जातहरू लाउँछु भनेर पनि त्यस व्यवस्थापन गर्न गाह्रो भयो नि त। त्यसको लागि पहिल्यैदेखि योजना बनाउनु पर्यो।
महोत्तरीको मटिहानीमा आगलागीले घर जलेपछि महिला, बालबालिका र वृद्ध वृद्धाको बिजोग, फुक्का चिउरा खाएर त्रिपालमा सुत्केरीको बास।
युद्ध विरामको लागि बन्धकलाई रिहा गर्न हमाससँग 18 देशको आग्रह। युद्धबाट प्रभावित नागरिकको भविष्य अन्तर्राष्ट्रिय चासोको विषय रहेको भनाई।
र आइपिएल क्रिकेटमा बेंगलुरुको दोस्रो जित, हैदराबादलाई 35 रनले हरायो। प्रिमियर लिगमा म्यान्चेस्टर सिटी दोस्रो स्थानमा उक्लियो।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपाली महलाई विश्वमा नै उच्च गुणस्तरीय मह मानिने भएकोले स्वदेशी मह नियमित रूपमा सेवन गरौं, स्वस्थ रहौं।
नियमित महको सेवनले रुगाखोकी, कब्जियत, मोटोपना, ग्यास्ट्रिक, हाड जोर्नी दुख्ने जस्ता थुप्रै समस्याहरूको समाधानमा फाइदा पुर्याउँछ।
मौरीको चरन स्रोत र प्रजाति अनुसार महको स्वाद, बास्ना र रंगमा विविधता पाइन्छ। महलाई अनावश्यक रूपमा तताउनु हुँदैन र मह जम्दैमा नक्कली भन्न मिल्दैन।
नेपालमै उत्पादित मह खोजी खोजी सेवन गरी स्वदेशी उत्पादनलाई प्रवर्धन गरौँ।
नेपाल सरकार व्यावसायिक कीट विकास केन्द्र।
सीए अध्ययनका लागि छात्रवृत्ति सहित भर्ना खुल्यो।
20 वर्षदेखि सीए कक्षा सञ्चालन गरिरहेको 3वटै तहमा सर्वोत्कृष्ट नतिजा कायम गर्न सफल 1000 भन्दा बढी सीए उत्तीर्ण भइसकेको नेपालकै अग्रणी संस्था प्राइम सीएमा कक्षा 12 को परीक्षापछि अध्ययन गर्न मिल्ने प्रथम तहमा छात्रवृत्ति सहित भर्ना खुल्यो।
थप जानकारीका लागि
प्राइम सीए फोन 01 47 93 206 54 55 970।
वेबसाइट www.primeca.edu.np।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर। प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
कायाकैरनमा अब खबरको सिलसिला।
बम विस्फोटमा घाइते भएकालाई जिउँदै इट्टा भट्टाको चिम्नीमा हालेर मारेको आरोप लागेका काङ्ग्रेस नेता एवं पूर्व मन्त्री मोहम्मद आफ्ताब आलम र उनका भाइ मोहम्मद मोहम्मद आलमसहित 4 जनालाई जिल्ला अदालत रौतहटले हिजो जन्मकैदको फैसला गरेको छ। पहिलो संविधान सभा चुनावको अघिल्लो रात अर्थात् 2064 चैत 27मा भएको बम विस्फोटमा परेका घाइतेलाई जिउँदै इट्टा भट्टाको चिम्नीमा हालेको आरोपमा घटनाको 12 वर्षपछि 2076 असोज 26मा आलम पक्राउ परेपछि मात्रै यो मुद्दा न्यायिक प्रक्रियामा गएको थियो। जिल्ला अदालत गौरको आदेशमा 2076 कार्तिक 29मा पूर्वपक्षका लागि कारागार चलान भएका आलम अहिले ललितपुरको नखु जेलमा छन् भने उनका भाइ महदाब गौर कारागारमा छन्। संलग्न भनिएका स्थानीय मुक्ति शाहको अभियोगमा दाबी नपुगेकोले अदालतले सफाई दिएको छ। यस्तै फरार मोहम्मद मोबिन, शेख फजले, शेख भदै, साहिल आलम, गौरीशङ्कर शाह र शेख जुमैको मुद्दा मुल्तवीमा राखिएको छ। यसैबीच नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा चलाइएका 30 मध्ये सर्वोच्च अदालतसम्म मुद्दा पुग्दा पूर्वपक्षका लागि जेलमा बस्ने एमाले नेता टोपबहादुर रायमाझी र निलम्बित गृह सचिव टेकनारायण पाण्डेसहित 7 जना मात्रै बाँकी भएका छन्। जिल्ला अदालतको आदेश विरुद्ध पुनरावेदनमा गएका प्रतिवादी मध्ये पूर्व उपप्रधान तथा गृहमन्त्री बालकृष्ण खाँड लगायत 11 जनालाई उच्च अदालत पाटनले छाडेको थियो, जसमा अर्का पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री समेत रहेका एमालेका निलम्बित सांसद रायमाझी र पाण्डे लगायत 9 जना परेका थिएनन्। थुनामै परिरहेका उनीहरूले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश द्वय कुमार रेग्मी र टेकप्रसाद ढुङ्गानाको हिजोको संयुक्त इजलासले रायमाझी, पाण्डे र अरू 5 प्रतिवादीलाई थुनामुक्त गर्न अस्वीकार गरेको हो। रायमाझीसँगै थुनामा रहेका प्रतिवादीहरू आङटावा शेर्पा र गोविन्द बहादुर चौधरीलाई धरोटीमा तथा शमशेर मियालाई साधारण तारिकमा छाड्न सर्वोच्चले आदेश दिएको छ। भुटानी शरणार्थी प्रकरणमा सुरुदेखि नै थुनामा पर्नेमा अब रायमाझी, पाण्डे, इन्द्रजित राई, केशव प्रसाद दुलाल, सानु भण्डारी, सागर राई र सन्देश शर्मा मात्रै बाँकी छन्।
गएको वर्ष र यसपालि हिउँद चरम सुक्खा भएर बित्यो। वैशाख लागेसँगै तापक्रम बढ्दो छ। मध्य वैशाखको यो बेला मुख्य गरी तराईका क्षेत्रमा उच्च गर्मी छ। सुक्खा बढ्ने, तापक्रम उच्च हुने जस्ता कारणले खेती किसानी गर्नेलाई विभिन्न चुनौती थपिँदै गएका छन्। यसबाट खेतीपातीमा रोग किरा, उत्पादनमा समस्या जस्ता असर देखिएका छन्। आउँदा दिनमा यस्ता असरहरू बढ्दै जाने सम्भावना भएकाले अहिलेदेखि नै जोखिम घटाउनको लागि पूर्व तयारी थाल्न किसानलाई कृषि विज्ञको सुझाव छ। थप जानकारी सहित साथी मदन पौड्याल।
उफ, कस्तो गर्मी! धेरैले अहिले यसै भनेर पसिना पुस्दै खेतबारीको काम गर्नुपर्ने बाध्यता छ। बाहिर निस्कँदा चर्को घाम अनि घरभित्रै पनि उच्च तापक्रमबाट जनजीवन कष्टकर बन्दैछ। किसानलाई त के घाम के तातो हावा, खेती नगरी सुखै छैन। तर लगाएका बाली बिरुवा पनि यो तापको मारमा परेका छन्। मुख्य गरी अहिले खेतबारीको मकै खङ्ग्रङ्ग सुकेको छ। छरेको बिउ पनि उम्रिन कठिन छ। ओसिलो ठाउँ भेटिन मुस्किल छ। विगत केही वर्षदेखि मौसमी अवस्था यस्तै यस्तै छ। यसले अन्न बालीसहित अरू बालीलाई असर पारेको छ र आउँदा दिनमा जोखिम पनि उस्तै छ। नार्कको राष्ट्रिय बालीरोग विज्ञान अनुसन्धान केन्द्रका वैज्ञानिक डाक्टर रामबहादुर खड्का।
मकैमा चाहिँ दाना नलाग्ने समस्याहरू देखा पर्छ। खास गरी त्यो जुन परागकणहरू छ त्यो चाँडै सुकेर फर्टिलाइजेसन जसलाई गर्भधारण भन्छ त्यो प्रक्रियालाई अवरुद्ध पार्न सक्छ। त्यसैले सबैभन्दा बढी असर चाहिँ अहिले मैले चाहिँ मकैमा एउटा देखेको छु भने अर्को कुरा चाहिँ किसानहरू अहिले बेमौसममा, खास पहिला चाहिँ एउटा तराईतिर चिसो सिजनमा मात्रै गोलभेडा खेती गर्थे। अब अहिले किसानहरूले चाहिँ अलिकति केही नयाँ जातहरू आइसकेपछि गर्मीमा पनि उनीहरूले गोलभेडाको खेतीहरू गर्न खोजिरहेका छन्, सफल पनि भएका छन् कतिपय किसानहरू। पहाडतिर त सिजनै हो, तर अत्याधिक तापक्रम भयो भने त्यसमा चाहिँ फल नलाग्ने अनि फर्टिलाइजेसन चाहिँ राम्रोसँग नहुने यो समस्याहरू देखा पर्छ। त्यसले गर्दाखेरि मैले तत्कालको अवस्थामा हेर्दाखेरि यी दुईटा बालीलाई तापक्रम वृद्धिले गर्दाखेरि चाहिँ अत्याधिक असर पार्ने चाहिँ मैले देखेको छु।
उच्च तापक्रमले सिधा मानिसको स्वास्थ्यमा पार्ने प्रभाव त छँदैछ नै, वनस्पति, वन तथा पशुपक्षीमा पनि प्रभाव छ। अन्नबालीमा लाग्ने रोग तथा किरा फैलन पनि अनुकूल वातावरण बनेको छ। पहाडमा 30 डिग्री सेल्सियसभन्दा माथिको तापक्रम हिट वेभ हो। तराई मधेससहित अरू क्षेत्रमा पनि हिट वेभकै अवस्था छ। अझ यस वर्ष नेपालमा औसतभन्दा बढी गर्मी हुने पूर्वानुमान नै छ।
यो अवस्थालाई सामान्य मौसममा परिवर्तन भएको अवस्थाका रूपमा बुझ्न नहुने विज्ञहरू बताउँछन्। तापक्रम र रोगकिराको सम्बन्ध चाहिँ कस्तो हुन्छ त? फेरि बालीरोग वैज्ञानिक डाक्टर खड्का।
जब तापक्रम बढ्छ, तापक्रम बढ्यो भने किराहरूको एक्टिभिटिज पनि बढ्छ हैन। किराहरूमा एक किसिमको छटपटाट हुन्छ, उनीहरू एक ठाउँबाट अर्को ठाउँमा, एकै ठाउँमा बसेर चुस्नुपर्ने किराहरू अर्को ठाउँमा जान्छन् र नयाँ नयाँ वातावरणमा किराहरू फैलिरहेका हुन्छन् नयाँ जियोग्राफीमा। अनि हुँदाहुँदै नयाँ बालीमा पनि हिजो एउटा बालीमा मात्रै त्यो किरा, त्यो जातको किरा बस्थ्यो भने अब अर्को जातको अर्को बालीमा पनि त्यसको चाहिँ विस्तार भइरहेको देखिन्छ। त्यो सँगसँगै यिनीहरूले चाहिँ व्यापक रूपमा अहिले चाहिँ भाइरस जन्य रोगहरूको विस्तार भइरहेको छ। त्यो चाहिँ प्राय धेरैजसो भाइरस जन्य रोगहरूलाई चाहिँ किराले सार्ने गर्छ। जब किराहरूको क्रियाकलाप वा एक्टिभिटी बढ्छ त्यो सँगसँगै भाइरस जन्य रोगहरूको प्रकोप पनि बढ्छ।
डाक्टर खड्काले भनेको जस्तो जोखिम के अहिले भइरहेको बालीमा देखिएको उदाहरण छ त? सुनौ डाक्टर खड्काबाट।
हामीले उदाहरणको लागि गोलभेडामा 1-2 वर्षदेखि हामीले हेरिरहेका छौँ। खास गरी प्लास्टिक घरभित्र खेती गर्ने किसानहरू यो सिजनमा लगाउने टमाटर गोलभेडाहरूमा चाहिँ व्यापक रूपमा कुकुम्बर मोजाक भाइरसहरू देखा परिरहेको छ। त्यसको कारण हामीले अनुमान गरेका छौँ भन्दाखेरि त्यो एक किसिमको लाही किराले सार्ने गर्छ र लाही किरा सामान्यतया एउटा बिरुवामा बसेर लगातार चुसिरहने किरा हो। तर तापक्रमको वृद्धि सँगसँगै त्यसको चाहिँ त्यो छटपटारले गर्दाखेरि त्यसले चाहिँ भाइरसलाई एक ठाउँमा मात्रै नबसेर धेरै ठाउँमा गएर धेरै बिरुवामा चाहिँ सार्ने प्रक्रियाहरू बढिराखेको छ।
यी त खेतीबालीमा मौसमी फेरबदलको चुनौतीका कुरा भए। बढ्दो तापक्रमबाट रोगकिरा पनि फैलिन थालेको र यसलाई घटाउनेतर्फ आजैदेखि ध्यान दिनुपर्ने कृषि विज्ञको सल्लाह छ। पूर्व तयारी किसानले त गर्नुपर्ने छ नै, उनीहरूसँगै कृषि क्षेत्रका अरू निकाय पनि जिम्मेवार बन्नुपर्छ। मुख्य गरी आफूले उत्पादन गर्दै गरेको बालीमा तापक्रम अनुकूल गर्न किसानले के के गर्न सक्छन् त? फेरि नार्कको राष्ट्रिय बालीरोग विज्ञान अनुसन्धान केन्द्रका वैज्ञानिक डाक्टर रामबहादुर खड्का।
अब हामीले भनेकै बेलामा अब तापक्रम बढ्दैछ, बढ्यो, यति बेला चाहिँ मैले चाहिँ नयाँ बाली लाउँ, नयाँ जातहरू लाउँछु भनेर पनि त्यस व्यवस्थापन गर्न गाह्रो भयो नि त। त्यसको लागि पहिल्यैदेखि योजना बनाउनु पर्यो, सम्बन्धित ठाउँमा पहिले समयमै सम्पर्क गरेर के अरे त्यो जातहरूको बिउको सुनिश्चितता गर्नु पर्यो। किनभने यस्तो विषम परिस्थितिमा हेर्ने हो भने अन्य जातको उत्पादन शून्य भएको अवस्थामा यी जातहरूले यथेष्ट उत्पादन दिन सक्छन्। त्यसैले यसको फाइदा के हो त हामीले बुझ्नु जरुरी छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यो ठिकै छ उस्तै हो भन्ने हिसाबबाट भन्दा पनि हामीले सम्भावित दुर्घटनालाई टार्नको लागि किसानले पहिलादेखि नै तयारी गर्नुपर्छ।
मौसमले खेतीबालीमा थपेका चुनौती, रोग किरा र अबको खेती पद्धतिबारे नारका वैज्ञानिक डाक्टर रामबहादुर खड्कासँगको विस्तृत कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। कायाकैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
Yo, Yamaha offer, now check it out. यामाहाको आएको छ अफर, नयाँ सालमा बाइक किन्ने तयार। सेलिब्रेट यामाहा किनेर नयाँ साल, क्यास डिस्काउन्ट लाखसम्म हुने भो कमाल।
यो नयाँ सालमा यामाहाका बाइक तथा स्कुटर खरिद गर्दा पाउनुहोस् रु 1 लाखसम्मको ग्यारेन्टिड क्यास डिस्काउन्ट, साथमा सरल किस्ताबन्दीमा फाइनेन्स सुविधा पनि छ। थप जानकारीका लागि नजिकैको यामाहाको सोरुममा सम्पर्क राख्नुहोला।
राष्ट्रिय परीक्षा बोर्डको अनुरोध। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयद्वारा आज वैशाख 14 गतेदेखि यही 26 गतेसम्म सञ्चालन गर्ने कक्षा 12 को वार्षिक परीक्षालाई मर्यादित र व्यवस्थित रूपमा सञ्चालन गर्ने कार्यमा सम्पूर्ण विद्यार्थी, शिक्षक, अभिभावक लगायत सरोकारवालाहरूलाई आफ्नो तर्फबाट सहयोगका लागि राष्ट्रिय परीक्षा बोर्ड हार्दिक अनुरोध गर्दछ। परीक्षामा सहभागी हुने परीक्षार्थीहरूले परीक्षा सुरु हुनुभन्दा आधा घण्टा अगाडि अर्थात् बिहान 7:30 बजेसम्म परीक्षा केन्द्रमा पुगिसक्नु पर्ने तथा कारणवश यो समयसम्म उपस्थित हुन नसकेको खण्डमा परीक्षा सुरु भएको 15 मिनेट बिहान 8:15 बजेभित्र अनिवार्य रूपमा परीक्षा केन्द्रमा पुगिसक्नु पर्नेछ। यो समयभन्दा पछाडि आउने परीक्षार्थीलाई परीक्षामा सामेल नगराइने व्यवस्था भएकोले सम्पूर्ण परीक्षार्थीहरूलाई तोकिएकै समयभित्र परीक्षा केन्द्रमा पुगी परीक्षामा सहभागी हुन हार्दिक अनुरोध छ। साथै परीक्षा केन्द्रमा केन्द्राध्यक्ष बाहेक अन्यलाई मोबाइलको प्रयोग पूर्णतः निषेध गरिएको बेहोरा सम्बन्धित सबैको जानकारीका लागि अनुरोध छ। परीक्षा नियन्त्रक, राष्ट्रिय परीक्षा बोर्ड, सानोठिमी, भक्तपुर।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्रुबिम भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555। थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
पैसा आउने थपेर पाउने, हो हो हो, पैसा आउने थपेर पाउने, हाम्रो सेवामा तपाईँ रमाउने।
नयाँ वर्ष 2081 को शुभ अवसरमा ग्लोबल रेमिट मार्फत ग्लोबल आइएमई ब्याङ्कको कुनै पनि खातामा पैसा पठाउँदा रु 500 सम्म थपेर पाउनुहोस्। ग्लोबल रेमिट, छिटो छरितो भरपर्दो।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले राजपुर बमकाण्डमा पूर्व मन्त्री आफ्ताब आलमसहित 4 जनालाई जन्मकैदको फैसला, नक्कली भुटानी शरणार्थी प्रकरणमा रायमाझीसहित 7 जनालाई छाड्न सर्वोच्चद्वारा अस्वीकार, मौसमी फेरबदलबाट बालीनालीमा चुनौती थपिँदै रोग किराको जोखिम बढ्यो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। महोत्तरीको मटिहानी 6 जरहलवागाछीमा हिजो अस्ति बुधबार भएको आगलागीले दुई टोलका 110 घर खरानी भएपछि विपन्न परिवारका झण्डै 500 जना बेघर बनेका छन्। आगोले घरसहित लत्ता कपडासँगै धनमाल खरानी भएपछि उनीहरूको बिचल्ली भएको हो। नगरपालिकाले 2वटा बोतल पानी, एउटा त्रिपाल, 2 किलो चिउरा र 2 किलो गहुँको पिठो अस्ति बेलुका सबै पीडित परिवारलाई उपलब्ध गराएको थियो। यसबाहेक हिजो बेलुकासम्म अन्य केही नपाउँदा उनीहरू बिचल्लीमा परेका हुन्। बस्तीको मियाटोलबाट सल्किएको आगो गाउँमा फैलिएपछि विपन्न परिवारका घर जलेका हुन्। काममा गएका बेला दिउँसो गाउँमा सल्किएको आगोले घर सखाप बनाएपछि जिउमा लगाएको भन्दा अन्य केही जोगाउन नसकिएको पीडितले बताएका छन्। बस्तीका सुत्केरी, बालबालिका र वृद्ध वृद्धालाई बस्ती जलेपछि बढी समस्या भएको छ। पीडितहरू जलेकै भग्नावशेष छेउमा त्रिपाल टाँगेर बसिरहेका छन्। यस्तै आँगनदेखि सडकसम्मै जलेका सामग्री छरपष्ट छन्। खाना पकाउने ग्यास, भाँडा बर्तन, लत्ता कपडा सबै जलेका छन्। ड्रमभरि राखेको चामल र भर्खर स्याहारेर बोरामा थन्काइएको गहुँ पनि जलेको छ। रूपन्देहीको रोहिणी 5 तर्कुलाहाका 72 वर्षीय नाथु हरिजन अस्ति दिउँसो त्यहाँ पुग्दा जल्न बाँकी केही छ कि भनेर खोज्दै हुनुहुन्थ्यो। उहाँ छिनमा थचक्क भुइँमा बस्नुहुन्थ्यो, फेरि जलेका वस्तु हेरेर गहभरि आँसु बनाउनुहुन्थ्यो। गएको शनिबार दिउँसो लागेको आगोले घर सम्पत्ति जलेपछि नाथु विरक्त बन्नु भएको छ। खेतबाट फैलिएको मुस्लोले 16 जनाको परिवार बस्ने 5वटा घर जलेका थिए। कान्तिपुरमा खबर लेखिएको छ। यस्तै सप्तरीको कञ्चनरूप नगरपालिका 5 पडिमाराका 12 परिवारका 24 घर गएको आइतबार आगलागीमा परेर खरानी बनेपछि 5 दिनदेखि पीडितको बास त्रिपाल मुनि छ। दुई छाक टार्न पनि दैनिक ज्याला मजदुरी गर्नुपर्ने अवस्था त्यहाँका दलित समुदायका अग्निपीडितहरूको रहेको छ। नयाँ पत्रिकाले खबर लेखेको छ।
राष्ट्रिय योजना आयोगले 16औं आवधिक योजना 2081-82 देखि 2085-86 को मस्यौदालाई अन्तिम रूप दिन हिजो राष्ट्रिय विकास परिषद बैठकमा प्रस्तुत गरेको छ। बैठकमा आवधिक योजना प्रस्तुत गर्दै आयोग उपाध्यक्ष मिनबहादुर श्रेष्ठले सबै क्षेत्रका सुझाव समेटेर योजनालाई अन्तिम रूप दिइने जानकारी दिनुभयो। 2085-86 सम्ममा कुल ग्रास्त उत्पादन आधार मूल्यमा 91 खर्ब 33 अर्ब पुर्याउने लक्ष्य आयोगले लिएको छ। 2079-80मा 46 खर्ब 96 अर्ब रहेको जीडीपी 6 वर्षमा दोब्बर बनाउने लक्ष्य राखिएको हो। यसैगरी कुल ग्रास्त उत्पादन उपभोक्ता मूल्यमा 53 खर्ब 81 अर्ब रुपियाँबाट 105 खर्ब पुर्याउने लक्ष्य राखिएको छ। आर्थिक वृद्धि दर 7.3% पुर्याउने लक्ष्य सोह्र योजनाले राखेको छ। 2079-80मा आर्थिक वृद्धि दर 2.2% मात्र भएको छ। आयोगले मस्यौदामा यो वर्ष 1410 अमेरिकी डलर रहेको प्रति व्यक्ति आयलाई आवधिक योजनाभित्र 2493 पुर्याउने लक्ष्य राखेको छ। यसैगरी अहिले गरिबीको रेखामुनि रहेको 20.3% जनसङ्ख्यालाई घटाएर 12%मा झार्ने लक्ष्य छ। सोह्रौं आवधिक योजनाको मस्यौदामा उपभोक्ता मुद्रास्फीति 5% भित्र कायम गर्ने उल्लेख छ। यसैगरी 30 मिनटको दूरीमा स्वास्थ्य संस्थामा पहुँच भएको परिवार 77% रहेकोमा 90% पुर्याउने, उच्च मध्यम स्तरको खानेपानीमा पहुँच भएको परिवार सङ्ख्या 25.8% रहेकोमा 45% पुर्याउने लक्ष्य लिएको छ। साक्षरता दर 85% पुर्याउने मस्यौदामा उल्लेख छ। अहिले साक्षरता दर 76.2% छ। बेरोजगारी दर 11.4% रहेकोमा घटाएर 5%मा झार्ने लक्ष्य छ। यस्तै अहिले 2962 मेगावाट उत्पादन भएको विद्युत आउँदो 5 वर्षभित्रमा 11,769 पुर्याउने लक्ष्य लिएको खबर कारोबार दैनिकले छापेको छ। कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
सजाई घर यो नयाँ वर्षमा, बलियो छ नाता स्यामसङको साथमा। स्वागत गरौँ विशेष वर्षलाई, स्यामसङले सजाउँदै खुसियाली सधैँलाई।
नयाँ वर्ष 2081लाई विशेष बनाउँदै स्यामसङको उत्कृष्ट 18 वर्षदेखि ग्लोबल नम्बर 1 स्यामसङ टिभीमा 38% सम्मको छुट साथै रेफ्रिजरेटर र वासिङ मेसिनमा पनि 30% सम्मको आकर्षक छुट। 55 इन्च र माथिका टिभीमा 18 महिना सरल किस्ताबन्दी र अरू कुनै रु 30,000 भन्दा माथिका उपकरणमा 0% ब्याजमा इन्स्टा फाइनेन्स साथै पुरानो सामानलाई नयाँ स्यामसङ उपकरणसँग एक्सचेन्ज पनि उपलब्ध छ। योजना सीमित अवधिको लागि मात्र।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। रोजगारीका लागि कतार पुगेका 600 भन्दा धेरै नेपाली कामदार बिचल्लीमा परेका छन्। एक कम्पनीले तलब सुविधा नदिएपछि उनीहरू बिचल्लीमा परेका हुन्। ती कम्पनीमा 2.5 वर्षदेखि झण्डै 2 दशकसम्म काम गरेका कामदारहरू छन्। कम्पनीका 4वटा साइट चलेका थिए, तर तलब पनि आएन, साइटमा काम गर्ने सामग्री पनि छैन, एक पीडितले भने।
3 देखि 5 महिनासम्मको तलब आउन बाँकी रहेका ती कामदारले बताएका छन्। उनका अनुसार तलब र काम गर्न सामग्री नआएपछि 14 अप्रेलबाट काम समेत हुन सकेको छैन। त्यो कम्पनीमा नेपाली सहित झण्डै 1500 कामदार रहेको अनुमान छ। कामदारहरूले यस्तो जानकारी दिएपछि स्थानीय प्रहरीले कम्पनीका अधिकारीहरूसँग दुई पटक कुरा गरिसकेका छन्। दुवै पटक तलब दिने समयावधि दिएको थियो, तर पछिल्लो पटक हिजोसम्म तलब दिने भनिएको सहमति समेत कार्यान्वयन हुन नसकेको अर्का एक कामदारले बताएका छन्। मध्याह्न दैनिकले खबर लेखेको छ।
अब विदेशको खबर। युद्ध विरामको लागि बन्धकलाई रिहा गर्न हमाससँग अमेरिका लगायत 18वटा देशले आग्रह गरेका छन्। विश्वका विभिन्न देशले संयुक्त वक्तव्य निकालेर हमासले दक्षिण इजरायलबाट बन्धक बनाएका व्यक्तिहरूलाई तत्काल रिहा गर्न आग्रह गरेका हुन्। उनीहरूले बन्धकलाई रिहा गर्दा गाजामा तत्काल र लामो समयसम्म युद्ध विराम हुने बताएका चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। अमेरिका, अर्जेन्टिना, अस्ट्रिया, ब्राजिल, बेलायत, Bulgaria, Canada, Denmark, Hungary, Romania, Serbia लगायत 18वटा देशका नेताले एकैसाथ निकालेका विज्ञप्तिमा अन्तर्राष्ट्रिय कानून अन्तर्गत संरक्षित गाजाकामा बन्धक र आक्रमण घाइते भएका र अझै त्रासमा रहेका नागरिकको भविष्य अन्तर्राष्ट्रिय चासोको विषय रहेको उल्लेख छ।
अब खेल खबर। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा रोयल च्यालेन्जर्स बेंगलुरूले दोस्रो जित हासिल गरेको छ। बेंगलुरूले गैराती भएको खेलमा सनराइजर्स हैदराबादलाई 35 रनले हराएको छ। 207 रनको लक्ष्य पछ्याएको हैदराबादले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 171 रन मात्र बनाउन सक्यो। त्यसअघि टस जितेर ब्याटिङ गरेको बेंगलुरूले 7 विकेट गुमाउँदै 206 रन बनाएको थियो। हैदराबाद 8 खेलमा 10 अङ्कसहित अङ्क तालिकाको तेस्रो स्थानमा छ। बेंगलुरू 9 खेलमा 4 अङ्कका साथ पुछारमा छ। आइपीएलमा आज कोलकाता नाइट राइडर्स र पन्जाब किङ्स खेल्दैछन्। कोलकाताको घरेलु मैदान इडेन गार्डनमा हुने खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीले ब्राइटनलाई हराएको छ। गैराती भएको फाल्मर स्टेडियममा भएको खेलमा सिटीले ब्राइटनलाई 4-0ले हराएको हो। जितसँगै म्यान्चेस्टर सिटी 33 खेलमा 76 अङ्कसहित दोस्रो स्थानमा उक्लिएको छ। प्रिमियर लिगमा 77 अङ्कसहित आर्सनल शीर्ष स्थानमा छ। तेस्रो स्थानमा रहेको लिभरपुलको 74 अङ्क छ। यसअघि हिजो एभर्टनले लिभरपुललाई 2-0ले हराएको थियो।
कायाकैरनमा अब केही खबर संक्षेपमा। आजदेखि कक्षा 12 को परीक्षा सञ्चालन हुँदैछ। परीक्षामा नियमित र ग्रेड वृद्धि गरी 4,91,497 परीक्षार्थी सहभागी हुँदैछन्। परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुनेछ। परीक्षा सुरु हुनुभन्दा आधा घण्टा अगाडि नै सम्बन्धित केन्द्रमा पुग्न परीक्षा बोर्डले आग्रह गरेको छ। परीक्षामा जिम्मेवार पदाधिकारी बाहेक अरूलाई मोबाइल फोन लैजान पूर्ण रूपमा बन्देज गरिएको छ।
भोलि इलाम र बझाङमा हुन लागेको प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा प्रहरीले 3 चरणको सुरक्षा योजना बनाएर लागू गरेको छ। चुनाव पूर्व, चुनाव अवधि र चुनाव पश्चात गरेर 3 चरणको सुरक्षा योजना लागू गरिएको प्रहरी प्रवक्ता डीआईजी भीमप्रसाद ढकालले हिजो पत्रकार सम्मेलन गरेर जानकारी दिनुभयो। यसैबीच निर्वाचन आयोगले निर्वाचन आचार संहिता विपरीतका कुनै कार्य वा गतिविधि गर्नेलाई तत्काल नियन्त्रणमा लिएर कारवाही गर्न सुरक्षा निकायलाई निर्देशन दिएको छ। चुनावको स्वच्छता, निष्पक्षता, स्वतन्त्रता र मर्यादामा आँच आउने अवस्था देखिएमा सम्बन्धित सुरक्षा निकायले अनुगमन तथा निगरानी गरी त्यस्ता व्यक्तिलाई तत्काल नियन्त्रणमा लिई कानून बमोजिम कार्यवाही प्रक्रिया अघि बढाउन 3 बुँदे निर्देशन दिएको आयोगले जनाएको छ।
सरकारले सहकारी सङ्कट र बचतकर्ताहरूले बेहोर्नु परेका समस्या समाधानका लागि छुट्टै कानुनको व्यवस्था गर्ने भएको छ।
काठमाडौँ महानगरपालिकाले अटिजम भएका बालबालिका मैत्री विद्यालय सञ्चालन गर्ने तयारी थालेको छ। विद्यालय सञ्चालन गर्नका लागि आवश्यक अध्ययन गरेर प्रतिवेदन तयार गर्न महानगरले 2 सदस्यीय समिति गठन गरेको हो।
वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकको हवाई भाडामा छुट र एकपटक खानाको व्यवस्थापनका लागि सरकारवाला निकायलाई पत्राचार गरेको छ।
संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव रामकृष्ण सुवेदीले गोरखापत्र संस्थानमा रहेका ऐतिहासिक तस्बिर संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नुपर्ने बताउनु भएको छ। गोरखापत्र प्रकाशन 124औं वर्ष प्रवेश तथा संस्थानको 62औं वार्षिक उत्सव साथै राष्ट्रिय फोटो पत्रकारिता दिवसका अवसरमा संस्थानमा आयोजित इतिहासलाई फर्केर हेर्दा गोरखापत्रका दुर्लभ ऐतिहासिक महत्वका तस्बिरहरूको प्रदर्शनीको हिजो उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो।
र कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलले विश्वासको मत पाउनु भएको छ। काया कैरनमा अब पालो उखानको।
रित्तो गाग्रीको आवाज ठूलो।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
राजपुर बम काण्डमा पूर्व मन्त्री आफ्ताब आलमसहित 4 जनालाई जन्मकैदको फैसला। नक्कली भुटानी शरणार्थी प्रकरणमा रायमाझी सहित 7 जनालाई छाड्न सर्वोच्चद्वारा अस्वीकार।
मौसमी फेरबदलबाट बालीनालीमा चुनौती थपिँदै रोग किराको जोखिम बढ्यो। अहिलेदेखि नै आवश्यक पूर्व तयारी थाल्न किसानलाई कृषि विज्ञको सुझाव।
महोत्तरीको मटिहानीमा आगलागीले घर जलेपछि महिला, बालबालिका र वृद्ध वृद्धाको बिजोग, फुक्का चिउरा खाएर त्रिपालमा सुत्केरीको बास।
युद्ध विरामको लागि बन्धकलाई रिहा गर्न हमाससँग 18 देशको आग्रह। युद्धबाट प्रभावित नागरिकको भविष्य अन्तर्राष्ट्रिय चासोको विषय रहेको भनाई।
र आइपिएल क्रिकेटमा बेंगलुरुको दोस्रो जित, हैदराबादलाई 35 रनले हरायो। प्रिमियर लिगमा म्यान्चेस्टर सिटी दोस्रो स्थानमा उक्लियो।
र अन्त्यमा आजको कार्टुन। आज हामीले आशिष खनालले बनाउनु भएको कार्टुन लिएका छौँ। इलाम र बझाङमा भोलि हुने उपचुनाव लागेका नेताहरूलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। मौन अवधि सुरु हुनुअघि अस्तिसम्म नेताहरू भोट माग्न व्यस्त थिए। कहिल्यै गाउँ नफर्कने नेताहरू पनि हात जोड्दै शिर झुकाउँदै गाउँ गाउँ पुगे। यहाँ कार्टुनमा यस्तै खालका एकजना नेता शिर झुकाएर निउरी मुन्टी नजस्तै भएर हात जोड्दै अररिएर बसेका छन्। अनि उनलाई जचाउन भन्दै श्रीमती डाक्टरकोमा पुगेकी छिन्। अनि जाँचिसकेपछि डाक्टर भन्दैछन्, कम्मरमा केही समस्या छैन, उहाँलाई चुनाव लाग्या हो, वैशाख 15 पछि आफै सोझिनुहुन्छ। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। गर्मी र तातो हावाबाट बच्न घर बाहिरको काम सकेसम्म बिहान बेलुका मात्रै गर्ने गरौँ। नमस्कार।